श्रीमद् भगवत गीता अध्याय 5 कर्म सन्यास योग श्लोक 19 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, इहैव तर्जित सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता। जसको मन समभावमा अवस्थित छ त्यस्ता समदर्शी व्यक्तिले आफ्नो जीवित अवस्थामा नै सम्पूर्ण संसारलाई जितेको हुन्छ, किनभने ब्रह्म दोष रहित छ र समान छ। यसैले यी समदर्शी पुरुषहरू सधैँ ब्रह्ममा स्थित रहन्छन्। भगवान कृष्णले एउटा कुशल संगीतज्ञले एकपछि अर्को संगीतको उचाइ लिन खोजे झैं, अझ उत्कृष्ट संगीत पेश गर्न खोजे झैं एकपछि अर्को श्लोकमा त्यही कुरालाई अझ उचाइका साथ र अर्को द्वारबाट अर्जुनलाई बुझाउने प्रयास गर्नुहुन्छ। कस्तो अर्जुनलाई जसको मन विषादले घेरिएको छ, अवसादले घेरिएको छ, जो आत्तिएको छ। र आत्तिएको अवस्थामा के हुन्छ? मनको कुनै ठेगानै हुँदैन र मनको ठेगान नभएपछि शरीरको पनि ठेगान हुँदैन। शरीर त के हो? मनको एउटा असल सेवक हो। मनले जे हराउँछ शरीरले त्यही गर्नुपर्छ। मालिक त मन हो, तर मनको पनि मालिक छ अर्को। मन असल सेवक बन्नुपर्ने हो, असल मालिक बन्यो। तर असल मालिक भने बन्न सक्दैन, किनभने मनले सबै कुरा बिगार्छ नै। अर्जुनलाई पुरै बिगारिदियो, भ्रमको स्थिति सिर्जना गर्यो अर्जुनको जीवनमा। अर्जुन अतालिए, पुरै कहाली लाग्दो अवस्था भयो। छोडौं कि जाउँ कि गरौं कि नगरौं कि इत्यादि विभिन्न प्रकारका सोचहरू अर्जुनको मनमा निरन्तर आए। यो पृष्ठभूमिमा भगवान कृष्णले के ठिक हो के बेठीक हो बिस्तारै अर्जुनलाई बुझाउने प्रयास गर्दै हुनुहुन्छ र बुझाउँदै गर्दाखेरि अध्यात्मको शिखर छुनुहुन्छ भगवानले। त्यतिखेर साधारण सरसल्लाह दिए जस्तो होइन कि मलाई यस्तो यस्तो समस्या पर्यो लौ न के गर्ने भनेर हामी गाउँघरमा साथीभाइसँग सल्लाह लिन्छौँ, त्यो पनि सल्लाह हो। तर अर्जुनलाई के थाहा कि कृष्णको हातमा फस्छन् भन्ने। भगवान कृष्णकोमा अर्जुन सानो सरसल्लाह, यो युद्ध गर्नु ठिक कि नगर्नु ठिक केशव भनेर सोधेका थिए। भगवानले पुरै जन्म मृत्युकै कुराहरू खोलेर ब्रह्माण्डकै रहस्य खोलेर पस्किन थाल्नु। यो समस्या के हो भने कृष्णसँग अरू छकेर दिने, भगवान कृष्णसँग परम ज्ञान छ त्यही नै पस्किन थाल्नु। अब अर्जुन झन् अतालिए होला। यो अतालिएको अवस्था देखेर अर्जुनलाई अनेक अनेक प्रकारले सम्झाउनुहुन्छ कि यो कुरा के हो। तीन चारवटा बिन्दुमा हामी चर्चा गरौँ। जसको मन समभावमा अवस्थित छ। भगवान कृष्णले यो ठाउँमा आइपुग्दा अध्याय 5 मा समभावलाई अत्यन्तै जोर दिनुहुन्छ। हाम्रो दुःखको कारण मन सम हुन सकेन। केही प्रति हाम्रो मन अनुकूल छ, केही प्रति प्रतिकूल छ। केहीलाई स्वीकार गरेको छ मनले र केहीलाई अस्वीकार गरेको छ। वास्तवमा जति बराबर स्वीकार गरे नि मैले, त्यति भन्दा बाहेक अरू जम्मै अस्वीकार भइहाल्यो नि। मैले फलानो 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 मान्छे मात्रै राम्रो है भनेर भने बाँकी रहेका सबै नराम्रो भयो। अब मैले राम्रै उद्देश्यले भनेको थिएँ होला कि फलानो फलानो मान्छे साह्रै असल छ भनेर, तर मेरो मनले अचानक के बुझ्छ भने बाँकी रहेका सबै खराब र बाँकी रहेका व्यक्तिहरूसँग नजानिदो अचेतन मनबाट एउटा द्वन्द्व प्रारम्भ हुन्छ। उनीहरूसँग म बच्न खोज्छु थाहा नपाइकन, मैले थाहा पाएर गरे होइन, उनीहरूसँग बच्न खोज्छु, उनीहरू मेरो शत्रु हुन् भन्ठान्छु, दुश्मन हो भन्ठान्छु, मलाई बिगार्न आए, मेरा शोषक हुन्, मेरा पीडक हुन् भन्ठान्छु। यसले थाहा नपाइकन कहीँ भित्रबाट मेरो जीवनको दशालाई परिवर्तन गरिदिन्छ। म शङ्काले भरिन थाल्छु, तनावले भरिन थाल्छु, बिस्तारै जोसँग पनि डराउन थाल्छु, या म जसलाई देख्दाखेरि पनि घृणाको दृष्टिले म हेर्न थाल्छु। बिस्तारै पुरै जीवन थाहा नपाइकन मेरो लागि दुश्मन सरह हुन्छ। यहाँ न कोही दुश्मन छ न कोही शत्रु छ, कोही पनि छैन। तर जो व्यक्तिले समभाव प्राप्त गरेको छैन या जसले समभाव गुमाएको छ, त्यो गुमाएको व्यक्ति आफ्नै मनको कारणले कसैलाई मित्र र कसैलाई शत्रु बनाउन बाध्य हुन्छ। केही कुरा मनपर्छ, केही कुरा मन पर्दैन, केही लुगा मनपर्छ, केही लुगा मन पर्दैन, कुनै घटना मनपर्छ, कुनै घटना मन पर्दैन, सफलता मनपर्छ, असफलता मन पर्दैन। यसरी आफ्नै मनले थाहा नपाइकन सृजना गरेको द्वन्द्वमा एकपछि अर्को गर्दै फस्दै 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 जान्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, अध्यात्मको साधनाको उच्चतम श्रृङ्खला के हो? तिमी ध्यानी हौ, ज्ञानी हौ, धार्मिक हौ भने कसरी पत्ता लगाउने कि तिमी वास्तवमै ध्यानमा धर्ममा अवस्थित भयो भन्ने? भगवान भन्नुहुन्छ, तिम्रो मनले भित्रबाट चुनाव गर्नै छाड्यो, जसलाई भगवान जे कृष्णमूर्ति चोइसलेस अवेरनेस भन्नुहुन्छ, चुनाव रहित जागरुकता। केवल जागरुक छु म सबैप्रति जागरुक छु, तर यो मेरो यो पराया भनेर म आफ्नो र पराया कित्ता बनाउँदिन, जहाँ म द्वैत खडा गर्दिन। त्यो अवस्थामा म पुगे भने त्यसलाई समभावको अवस्था भनिन्छ। भगवानले अर्जुनलाई समभाव नै बुझाउन किन खोज्नु भएको छ भने अर्जुन युद्धको मैदानमा पुगेपछि यी मेरा यी मेरा होइनन् भन्नेमा पुगे र त्यसैले उनलाई विषाद ल्यायो। मेरो आफ्नो छनौटले, मेरो चुनावले नै मलाई विषाद ल्याउने हो। मेरो जीवनको दुःख त्यही नै हो। दुःखको मूलमा केही छाड्नु केही छान्नु छ, त्यो मेरो दुःखको मूल। यो मेरो हो, यो होइन, यहाँबाट दुःख प्रारम्भ हुन्छ। र यसलाई जसले जित्यो अथवा जो समभावमा अवस्थित छ त्यो व्यक्तिलाई नै भगवान के भन्नुहुन्छ, त्यस्ता समदर्शी व्यक्तिले आफ्नो जीवित अवस्थामा नै सम्पूर्ण संसारलाई जितेको हुन्छ। मनुष्य यति शक्तिशाली छ, यति बलवान छ भित्रबाट, त्यो बलको कारणले मनुष्य सदा विश्व विजेता नै हो। हरेक बच्चा विश्व विजेता भएर जन्मिन्छ। चक्रवर्ती सम्राटको रूपमा बच्चाको जन्म हुन्छ यो पृथ्वीमा। कुनै बच्चालाई म सानो हुँ, म गर्न सक्दिन, यी मेरा होइनन्, यी पराया हुन्, यो मैले गर्न हुन्छ, यो गर्न हुन्न इत्यादि सोच आउँदै आउँदैन। उसको लागि असम्भव भन्ने केही पनि हुँदैन। उसलाई गुडिया कार दियो भने पनि, खेलौना कार दियो भने पनि सही कार नै हो यो, वास्तवमा यो मान्छेले चढ्ने कार यही हो भनेर त्यही कारलाई उसले गुडाउन थाल्छ। उसको लागि असम्भव भन्ने नै हुँदैन। तपाईँको लागि गुडिया हो, तर उसको लागि वास्तविकता हो। तपाईँले ठग्न खोज्नु भएको छ, तर ऊ ठगिँदैन। बच्चा अबोध हुन्छ, ठगिँदैन। ऊ आफ्नो बादशाहपनमा जिउँछ बच्चा। र बिस्तारै बिस्तारै जुन दिन हामी छान्न थाल्छौँ मेरो पराया, अनि आफ्नो लागि सानो संसार बनाउँछौँ। र बिस्तारै बिस्तारै जति बढी व्यक्तिलाई मेरो अनुकूल छैनन्, प्रतिकूल छन् यी मान्छे, मेरो हित गर्दैनन् भन्ने ठान्छु, त्यति नै मेरो लागि सानो एउटा खोपी बनाउँछु र त्यो खोपीमै खुम्चिँदै खुम्चिँदै म मर्छु। अन्तमा मेरो आत्मा सिद्धिन्छ। त्यसकारणले भगवान भन्नुहुन्छ, यो जीवनको दुर्गन्धबाट माथि उठ अर्जुन, समभाव नै अन्तिम दशा हो। यस्तो व्यक्तिले आफ्नो जीवित अवस्थामा नै सम्पूर्ण संसारलाई जितेको हुन्छ। जो समभावमा गयो उसलाई संसारले कहिल्यै पनि हराउन सक्दैन। समभावमा भएको व्यक्ति ऊ जितेकै छ जहिले पनि, कहिले पनि हार्न सक्दैन। र भन्नुहुन्छ, हेर, समभावमा अवस्थित हुँदाखेरि तिमी सारा ब्रह्माण्डको सम्राट किन हुन्छौ भने नि, भगवान भन्नुहुन्छ, हेर, यो ब्रह्म यानि म दोष रहित छु, म समान छु। दोष के हो? दोष हो फरक देख्नु, वियोग दोष हो, योग हो दोष रहित अवस्था। योग भनेको समभाव, जहाँ म एक भएर अडिन्छु, म दुई देख्नै छाडे, यो यता यो यता भनेर मैले छुट्याउनै छाडे, जहाँ मैले दुई देख्न छाडे, त्यो अवस्थालाई योग भनिन्छ। र भगवान भन्नुहुन्छ कि ब्रह्म दोष रहित र समान छ, म सदा समान छु, त्यसकारणले म कहिले पनि तनावमा जान्न। भगवान तनावमा जाँदैन। परमात्मा परम मुक्तिको अवस्था, परम शान्तिको अवस्था हो, परम प्रेमको, परम ऊर्जाको, परम सम्भावनाको अवस्था हो। त्यहाँ जे कल्पना गर्यो त्यही तत्क्षण भइहाल्छ।
केवल इच्छाको दूरी मात्रै छ। यस्तो केही छैन जुन त्यहाँ छैन। त्यहाँ अभाव छैन, भाव मात्रै छ। र भगवान भन्नुहुन्छ कि तिमी पनि समभाव धारण गर, समभाव सिक तिमीले, तत्काल तिमी पनि मै जस्तो हुन थाल्छौ। ब्रह्म दोष रहित र समान छ। कुनै पनि दोषले ब्रह्मलाई कहिले पनि घेर्न सक्दैन। दोष सुरु हुन्छ छान्दाखेरि। एउटालाई छानेर संसारलाई छोडिदिन्छु मैले, र पुरै संसारसँग मेरो द्वन्द्व सुरु हुन्छ, प्रतिस्पर्धा सुरु हुन्छ। बाहिरबाट मैले गरेको छैन, भित्रभित्रैबाट मेरो प्रतिस्पर्धा सुरु हुन्छ। आत्मविश्वासमा कमी आउन थाल्छ, बिस्तारै मेरा खुट्टा डगमगाउन थाल्छन्। त्यसकारणले अर्जुन, म दोष रहित र समान छु, तिमी पनि समान बन, समभावमा अवस्थित हौ, तिमी परम ब्रह्मको अवस्थालाई अहिले नै अनुभव गर्न सक्छौ। अगाडि भन्नुहुन्छ, यसैले यी समदर्शी पुरुषहरू सधैँ ब्रह्ममा स्थित रहन्छन्। परमात्मा कुनै यस्तो वस्तु होइन, व्यक्ति होइन कि मैले जिन्दगीमा भेटौँ। आजसम्म कसैले पनि परमात्मालाई भेटेको छैन, यो ख्याल गर्नु होला। आजसम्म कसैले पनि परमात्माको दर्शन गरेको छैन। यो सुन्दा आश्चर्य लाग्ला, तर यो सत्य हो। म समभावमा अवस्थित भए भने मै ब्रह्म हुन्छु। ब्रह्म र ममा कुनै पनि भिन्नता हुँदैन। भिन्नता भए पो देख्ने, ब्रह्म अलग म अलग भए पो देख्नु। कसरी देख्नु? मेरो आँखाले मेरो आँखा देख्छ? मैले यत्रो मान्छेहरूको आँखा देखाएको छु, संसारभरिका मान्छेको आँखा देखाएको छु, मेरै आँखा कहिले पनि देखाएको छैन। यिनै आँखा हेर्न पनि ऐनामा हेर्नुपर्छ, तर आँखा हेरे त होइन, त्यो त ऐना हेरे हो, छाया हेरे। आफैले आफैलाई कहिल्यै देख्न सकिँदैन, आफैले आफैलाई कहिल्यै पनि अनुभव गर्न सकिँदैन। जुन घडी म समभावमा अवस्थित भएँ, म भित्र जुन ब्रह्मको स्मरण थियो, स्मृति थियो, जुन सुतेर बसेको थियो, सुसुप्त अवस्थामा बसेको थियो, त्यो तत्काल जाग्छ। जाग्ने बित्तिकै यस्ता समदर्शी पुरुषहरू सधैँ ब्रह्ममा स्थित रहन्छन्। अब यी व्यक्तिहरूले आफ्नो परिचय कसरी दिने? म ब्रह्म फलानु भन्ने जरुरी छैन, साधारण परिचय दिन्छन्, तर यी व्यक्तिहरू असाधारण हुन्छन्। यी व्यक्तिहरू यानि तपाई म भन्दा अलग व्यक्ति होइनन् नि, तपाई मेरो भविष्यकाल हो, यो फ्युचर टेन्स। परमात्मा अहिले नै छँदैछ। म समभावमा अवस्थित भएँ भने तत्काल त्यसको प्रतिभिज्ञा प्रारम्भ हुन्छ, स्मृति प्रारम्भ हुन्छ र म जे हो त्यही नै हुन थाल्छु। अहिले म अन्यथा भएको छु, जे हो म त्यही नै हुन थाल्छु।